केक चाहिँ यहाँ ल्याइदियो हुनुहुन्छ। Happy birthday to you. Happy birthday to. So hello and welcome back everyone. It's been a while. धेरै पछि म भ्लग बनाउँदैछु किनभने कहिले यस्तो भइरहन्छ। Welcome to Berojgar vlogs, Bomjon vlogs. बेरोजगार अति भयो यार, अति अति बेरोजगार भयो यार। आज चाहिँ कस्तो छ, आज चाहिँ ठुलो ग्याङ म्याचिस ब्याट पिच हुँदैछ। अनि त्यही हो। सो अब चाहिँ डेली त होइन, जे होस् भ्लग बनाइराख्नुपर्छ। कस्तो कन्टेन्ट नै पाइ लगभग लगभग रेडी भइसक्यो, लगभग लगभग रेडी भइसक्यो। अनि म चाहिँ गाउँ जाँदैछु। मम्मीको बर्थडे छ क्या आज माघ 8 गते। अनि बर्थडे मम्मीलाई सरप्राइज दिनु पऱ्यो। सरप्राइज त के होइन, गएर एउटा केक मात्र काट्ने हो, त्यही पनि होइन, let's do it भनेर। मम्मीलाई अहिलेसम्म मैले सरप्राइज दिएको छैन, मैले पनि सरप्राइज पाएन। अनि मम्मीलाई चाहिँ खतरा खतरा गिफ्ट दिनुभएको, मलाई बाइक दिनुभएको। जे होस् अहिलेसम्म जे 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 लगाइरहेको छु, जे जे खाइरहेको छु सबै मम्मी बाबाले गर्दा हो नि त। सो मम्मीलाई चाहिँ सरप्राइज दिन जाँदैछु। अनि दिदीलाई कल गरेर, दिदीले कलै उठाउनु भएन, दिदीलाई फोन गरेर केक रेडी गर्ने भन्नुपर्ने थियो, कलै उठाउनु भएन। अब त्यही अब यहाँ निस्किन्छ, बाइकमा तेल सेल हाल्छु, तेल सेल हालेर सिधै काभ्रे। लगभग 2 घन्टामा रेडी भएर निस्किसक्यो। बाइकलाई स्टार्ट गरौँ, सिधै उता गएर हालिदिन्छ, जे नै हुनसक्छ। त्यही हो, बाइक चाहिँ धोएर टिनिक्क टल्काएर राखेको छ। त्यही हो, अब निस्क्यौँ है। बज्दैछ त समय मन। सो त्यही अब धेरै पछि निस्किँदैछु। अब गोप्रोको माइक साइक केही छैन, लडा जस्तो छ यत्तिकै। अब गोप्रोमा जस्तो आउँछ त्यस्तै बोलिदिने हो, त्यस्तै हालिदिने हो। मलाई थाहा छ त्यो आवाज क्लियर आउँदैन, त्यही पनि जस्तो वाइयत जस्तो क्वालिटी। ओइ यहाँ यस्तो हालेछ त, सिसा जस्तो एकदम चाहिएको थियो यार यो। ऊ त्यो अगाडि म जानुपर्ने काभ्रे, मेरो गाउँ काभ्रे, भकुण्डे बेसी, नमोबुद्ध नगरपालिका, वडा नम्बर। सो ये म चाहिँ अब निस्किँदैछु। म चाहिँ तेल सेल हालिनँ, ललितपुर हुँदैछौँ। बाटो सिधा सिधा छ नि त। छोरो।
Fast as fuck, boy. Still fast as fuck, boy. Come get some.
यो नालाको बाटो जाने कताबाट हो? नालाको बाटो जाने कताबाट हो?
नाला ऊ त्यो मेन रोडबाट सिधा भित्र गयो, त्यो जग्गाभित्र माथि जान्छ।
यता छ, यता?
त्यो मेन रोडबाट तल गएर उताबाट एउटा चोक आउँछ।
ए।
जग्गाभित्र त्यहाँबाट।
सो अलराइट एभ्रिवान, म चाहिँ यहाँ काभ्रे आइपुगिसकेँ। मेरो गाउँ चाहिँ खास गरी रियलमा चाहिँ गाउँ चाहिँ त्यो साइड हो होइन। अनि यो हामी चाहिँ बसेर चाहिँ अहिले भकुण्डे बेसी हो क्या, यो साइड हो क्या। यो बाटो छ नि त्यो स्कुल हो पहेँलो कलरको, अनि यही हो क्या त्यो रुख, यही डाँडा हो क्या, यही डाँडा। सो त्यही हो, गाउँ आइसक्यो। लगभग 2 घन्टा लाग्यो होला। 3 बजे 3:30तिर हिँडेको, 5:15मा आइपुगेँ। अलिक छिटो आइपुग्यो होला, मतलब 2 घन्टा ठिकै भयो, छिटो हो कि ढिला हो, ठिकै होला। सो यहाँ चाहिँ उपर दामी भ्यू देख्छ है। यो डाँडा छ नि, यो डाँडा, यो डाँडाहरू छ नि, त्यो चाहिँ पलाञ्चोक भगवती हो, अनि कालिन्चोक चाहिँ उ त्यो पछाडितिर हो, त्यो पछाडितिर हो। अनि यो चाहिँ पाँचखाल भयो। यो हाम्रो गाउँको स्कुल चाहिँ त्यो। म एउटा स्टोरी भन्छु गाइजहरूलाई। मेरो चाहिँ गाउँमा स्कुल त्यहाँ होइन, अनि पहिला गाउँको स्कुल चाहिँ लास्टै पुरानो थियो कि, थोत्रो मात्र प्लस टिचरहरू पनि राम्रो थिएन, अनि स्कुल पनि राम्रो थिएन। अनि मलाई राम्रो पढाउनलाई, राम्रो एजुकेसन दिनलाई मेरो बाबा मम्मीले यहाँबाट काठमाडौँ लगेको, जस्ट फर my education. तर म फेल भएँ। एजुकेसनलाई, राम्रो एजुकेसनलाई मलाई काठमाडौँ लगाउनु भयो। मेरो एजुकेसन यस्तो छ। अनि त्यही हो। सो म चाहिँ होइन निस्किनु पऱ्यो, अब तल गएर केक सेक अर्डर दिँदै गर्नु पऱ्यो। अब निस्किनु पऱ्यो। यहाँ बस्दा बस्दा अल्छी लाग्यो, मान्छे पनि कोही छैन, पसल पनि छैन, पानी प्यास लागिसक्यो। अब तलतिर जानु पऱ्यो, अनि तल गएर भेट्नु पऱ्यो। जाउँ, केक यहाँ रेडी भइसक्यो, रेडिमेडै हो। सरप्राइज दिन जान रेडी। राति राति दिदीको चाहिँ अलिक टाइम मिलेको छैन अहिले, समस्या छ दिदीको। सो त्यही हो, दिदी पनि भेटिहाल्यो। अब एक्लैले केक ल्याउन मिल्दैन, त्यही भएर दिदी लिएर जाउँ, केक लिएर आउँ, छिटो टाइम लाग्दैन नि त बाइकमा त, अलिकति उतैसम्म मात्र हो। केक सेक लिएर आऊँ। अनि मम्मी चाहिँ जानु भइसक्यो घरमा, त्यहाँ बत्ती पनि बलिसक्यो। अब टक्क लगाएर आँखा खाइसक्यो, टक्क लगाएर जाउँ। पछाडिबाट छामालाई फोन गर्नु भन्नुपर्छ। मेरो प्लान चाहिँ छामालाई फोन गर्नुहुन्छ भन्नुपर्छ, छामाले भिडियो कल गर्नुहुन्छ, अनि भिडियो कल गर्दा गर्दै हामी चाहिँ सरप्राइज दिने प्लान छ मेरो चाहिँ। बिर्सेँ 8 गते बिर्सेछ। अब त्यही निस्किँदैछौँ है। के भन्न चाहनुहुन्छ? टेन्सन नलिनु, म छिटो पुऱ्याइदिन्छु तपाईँलाई, छिटो फिर्ता ल्याइदिन्छु तपाईँको माइत, ए माइत अरे घर। सो
दिमागमै नआएको भने त्यसरी खाने भन्ने त मनमै आउँदैन। भने तिमीले भने जस्तो म आज यस्तो बनाएर खान्छु भन्छ नि, त्यो दिमागमै छैन कि आउँदैन मनबाटै, अनि कसरी गर्नु? मान्छे ढोका छेउमा आएर ढकढक ढक गर्दा को होला?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
पाउँदैन बच्चाहरूको, म त नसक्नु नि। यिनीहरू काम नपाएको, म नसक्नु नि, हे भगवान्। पक तँलाई तँलाई पक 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 तँलाई तँलाई। नक्कली बच्चाहरूले यस्तो गराएर रहेछ, अनि भिडियो कल गराइ भन्दो रहेछ मलाई।
केक काटौँ न अन्त, चाकु खै।
अझ कुर्ता लगा कुर्ता लगा भन्छ।
कुर्ता लगायो भने खतरा हुने रहेछ आमा।
भने भने थियो म त, के भने यसलाई त्यो टाउको लगाउँछु खुब भने भने त।
ल।
बाल्नु त्यो।
म त।
ए, उल्टो भयो।
छ्यामा रोक्नु एकछिन एकछिन रोक्नु है छ्यामा।
खोइ छामा देख्नु भएन। ल छिटो।
Happy birthday to you, happy birthday dearest mommy, happy birthday to you, happy birthday to
Happy birthday mummy, happy
त्यसलाई पनि उ भएर रहेछ।
you.
यो त धेरै बेर बलेको छ अरे।
कस्तो लाग्यो सरप्राइज?
स्प्रे सक्यो,
त्यो टाउको कस्तो लाग्दो नि यहाँ।
स्प्रे सक्यो।
सक्यो होला, खोइ सकेको त छैन।
त्यो माथि
होस्
ए भयो
सर्दैन मम्मीले स्नो जस्तो
खोइ कहाँ?
बच्चाहरू त ल
भिडियो गरौँ।
ए रोक्नु है।
कुर्ता लगा कुर्ता लगा भन्छ छ्यामा, के अरे छ्यामाले। अनि कुर्ता किन लाउने त भन्छु, लाउनु म हेरौँ भन्छ। ल ल त म त
ल केक समाउनु तपाईँ
बच्चालाई
ल केक समाउनु।
पनि उभिनु त साइडमा दिदी, तपाईँ पनि उभिनु साइडमा।
के भन्छ
दिदीलाई भने ह्याप्पी बर्थडे टु you. हिउँ पऱ्यो
यो हाम्रो चाहिँ यहीँ घरमै हो गाइस।
घरमा, हिउँ पर्छ, कालिम्चोक जानु पर्दैन।
भयो।
गइहाल्छ नि एकछिन।
ल फु गर्नु। के निकाल्ने रे?
बिचरा
के काट्ने? ल फु गर्नु ल।
सफल खोइ भने त बाहिर गएको छ अरे, जहिले त्यो बेलुका बाहिर जान्छ पनि भने अझ।
फु गर्नु त।
के काट्न ल, आँखा चिम्लेर विस माग्नु न, क्यान्डल निभाएपछि इच्छा क्या भगवान्लाई मागे जस्तो।
ल उयसमा सुइस
ल आँखा चिम्लेर एउटा कुरा माग्नु ल, हात जोडेर क्या, हात जोडेर ल, ल हात जोडेर होइन, यस्तो यस्तो गरेर, त्यस्तो होइन, हात यस्तो छ भनेर हो क्या,
ल विस गर्नु ल। ल
ऊ के भन्छ
यस्तो म दिइसकेँ, यसरी काट्छु। अँ ल ल विस माग्नु ल,
केक काट्ने रे? केक काट्ने कि के काट्ने?
विस माग्नु भयो, कति लामो माग्नु, भगवान्ले त्यत्रो दिँदैन।
एउटा मात्र पायो। ल
म नि छोरो के खाने रे?
सो हामी केक काट्दैछौँ।
ल केक काट्नु त।
के यो खानु हुँदैन
के हुनु आफै होला, फु गर्छु नि।
आफै
कस्तो लाग्यो नि तपाईँलाई बर्थडे सरप्राइज दिदी र मेरो? भन्नु न, यता हेरेर भन्नु।
कस्तो भने नि अब अचम्म लाग्यो नि।
एक्सपेक्ट के सोच्नु भएको थियो तपाईँले? तपाईँको बर्थडे भनेर त थाहा थियो है,
बिहान छ्यामाले फोन गर्नुभयो नि।
अनि त बर्थडे भने कि के भन्ने छ्यामाले?
ए
अँ भन्नुभयो।
ए बर्थडे भने मेरो छोरोले भनेर भन्न ठान्नुभयो आफूलाई।
Happy birthday.
आमै मेरो छोरोले विस गरेन सोचिराख्नु भएको थियो होला है,
अँ
थाहा थियो मलाई। लाउनु केही हुन्न, राम्रो हुन्छ स्किन।
अनि खानु नि त भाइलाई, अब आफूले खानु पाउँदैन मिल्दैन, सो भाइलाई दिने।
म के आशा गर्दैछु,
बिचरो यो बिनलाई कस्तो भने यिनीहरूले त के गरे होला।
म ल्याइदिन्छु,
हात ठुलो गरे।
म युमीलाई ल्याइदिन्छु। के सोच्नु भयो अरे? के सोच्नु भएन?
यो छ्यामाले चाहिँ बिहान मलाई फोन गरेर ह्याप्पी बर्थडे दिदी भने भने, छोरोले चाहिँ भन्दै भन्दैन, भन्दै भन्दैन छोरोले त भनेर मनमा सोचिरह, छ्यामालाई भनिनँ।
त्यो त मैले सम्झाइदिएँ छ्यामालाई। अनि हो ल once again happy birthday to you.
यतापट्टि आएर जाउँदा के Thank you के भन्नु,
तपाईँले योभन्दा अघिल्लो वर्ष मलाई बाइक किन्नु भएको थियो, किनिदिनु भएको थियो,
मैले फोटो खिचाएन नि ममसँग।
बर्थडेको दिन किने हो त?
त्यसको लागि पनि मलाई मेरो बर्थडेमा किन्दा नि त बाइक। बाबाले नि किनिदिएको, मम्मी र बाबा मिलेर मेरो दुनियाँ, मेरो अर्को दुनियाँ दिदी।
अर्को दुनियाँ बाबा विदेश हुनुहुन्छ, हामी धेरै मिस गरिरहेछौँ।
तर मम्मी बाबाभन्दा चाहिँ धेरै माया गर्नुहुन्छ है दिदीले मलाई। तपाईँ आफै भनिदिनु हो,
के रे?
हो
दिदीले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ गाइस, सबैभन्दा धेरै।
हो, झगडा गर्छ मैले।
मैले मम्मीले चाहिँ मलाई माया गर्छ, दिदीले चाहिँ गर्दैन भने जस्तो लाग्यो।
दिदीले चाहिँ धेरै गर्छ अरे कि मम्मी
त्यही भएर
साँच्ची जिस्के होइन, तर मम्मी बाबाले भन्दा नि धेरै माया गर्ने मान्छे हुनुहुन्छ यहाँ।
बुवाले।
नाक खुल्यो।
मक्क पर्न त साँच्ची हो, जिस्के होइन। त्यही हो। तपाईँको अग्लो देखाएको छ त,
दिदी अग्लै छ त मभन्दा त।
तपाईँ अग्लो देखिरहेको हो।
है त्यो मम्मीको यो लगाएर आउँदा देखायो नि।
त्यही हो गाइस।
दिदी विदेश गएर बढ्या हो नि है, नभए
अब
फोटो खिच्दै भने कि यहाँ भिडियो
मम्मीले माया गर्ला नि, तर मम्मी भन्दा धेरै दिदीले माया गर्नुहुन्छ भन्ने बित्तिकै मक्क पऱ्यो।
सबैले माया गर्छु ल।
रोटी पकाएर।
तपाईँले स्याहाऱ्यो भने त मलाई हो के भन्दिनँ। तपाईँ कहाँ हुनुहुन्छ स्याहार्ने भने तपाईँ चिन्दैन, मम्मीले चिन्दैन, दिदीले स्याहाऱ्यो मलाई।